नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। घरमै पुगेर ज्येष्ठ नागरिकको उपचार, पहिलो दिनमा नै 71 वृद्ध वृद्धालाई उपचार सेवा प्रदान। पाल्पामा समातिए गुल्मीका 3 किशोरी, थप अनुसन्धान जारी। गाउँपालिकाको सहयोगमा सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा, विकट बस्तीका नागरिक भने अझै वञ्चितमा। र विश्वकप क्रिकेटका लागि इङ्ग्लिस टोलीको घोषणा। अब पूरा समाचार। पाल्पा जिल्लाको पूर्वखोला गाउँपालिकाले ज्येष्ठ नागरिकलाई घरमै पुगेर उपचार अभियान सुरु गरेको छ।
गाउँपालिकाभित्र रहेका 80 वर्ष उमेर माथिका ज्येष्ठ नागरिकहरूलाई हिँडडुल गर्न नसक्ने र शारीरिक हिसाबले कमजोर हुने कारणले घरमै पुगेर उपचार गरिएको गाउँपालिका अध्यक्ष नुनबहादुर थापाले जानकारी दिनुभयो। घरमै आएर गाउँपालिकाले स्वास्थ्य जाँच तथा उपचार गरेपछि गाउँपालिका 3 का लक्ष्मीप्रसाद तिमेलसेनाले भन्नुभयो, गाउँमै सिंहदरबार आउँछ भन्थे हो रहेछ। स्थानीय सरकारले यस्तो अभियान ल्याउला जस्तो लागेको थिएन। गाउँपालिकाले छोराछोरीले झैँ उपचार गरिदियो। गाउँपालिका भरिका करिब 300 हाराहारीमा रहेका 80 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई उपचार सेवा दिने र गाउँपालिकाको योजना रहेको बताइएको छ। गाउँपालिका भरिका स्वास्थ्य चौकीका स्वास्थ्य कर्मीलाई परिचालन गरेर परीक्षण गरिएको र आवश्यकता अनुसार औषधि वितरण गरिएको छ। ज्येष्ठ नागरिकहरूलाई च्यवनप्रास समेत वितरण गरिएको छ। पहिलो दिनमा वडा नम्बर 3 का 71 वृद्ध वृद्धाहरूलाई उपचार सेवा दिएको गाउँपालिका उपाध्यक्ष भागीरथी भट्टराईले जानकारी दिनुभयो। स्वास्थ्य कर्मीको टोली स्वास्थ्य परीक्षणमा खटाएको गाउँपालिकाले जनाएको छ।
भारत लैजाँदै गरेका गुल्मीका 3 किशोरीहरू पाल्पामा पक्राउ परेका छन्।
भारतीय नागरिकहरूसहित भारत जान लागेका उनीहरूलाई पाल्पा प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको पाल्पा प्रहरीले जनाएको छ। गुल्मीको सदरमुकाम तम्घास साउटोल स्थित बिन्दावासिनी भोजनालयमा काम गर्ने भारतीय नागरिकले गुल्मीकी एउटी 14 वर्षीय र अर्की 15 वर्षीय किशोरी र अर्की 20 वर्षीय युवतीलाई नियन्त्रणमा लिएको पाल्पा प्रहरी प्रवक्ता कृष्ण राज सापकोटाले जानकारी दिनुभयो। 3 जना भारत घर भएका युवाहरूले विवाह गरी लैजान लागेको हामीहरूले नियन्त्रणमा लिएर ती युवतीका परिवारजनलाई बोलाएका छौँ। उनीहरू आएपछि मात्रै उजुरी परेमा हामीले गुल्मी प्रहरीलाई पठाउनेछौँ। अहिले ती युवाहरूको समेत नाम गोप्य राखेका छौँ, डीएसपी सापकोटाले बताउनुभयो।
नेपाली काङ्ग्रेसको राष्ट्रिय जागरण अभियान देशैभर चलिरहेको छ। यसैबीच गुल्मीका स्थानीय तहहरूमा पनि सो कार्यक्रम तीव्र रूपले चलिरहेको छ। हेरौँ नेपाली काङ्ग्रेस गुल्मीका सभापति भुवन प्रसाद श्रेष्ठसँग प्रेम सुनारले गर्नुभएको यो कुराकानी।
हेलो, नमस्कार।
जय नेपाल।
यति बेला काङ्ग्रेसको जागरण अभियान एकदम तीव्र रूपमा चलिरहेको छ, यस अभियानबारे बताइदिनुहोस् न।
हो, यति बेला नेपाली काङ्ग्रेस को राष्ट्रिय जागरण अभियान हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियान 2075 यही वैशाख 25 गतेदेखि देशव्यापी रूपमा चाहिँ सञ्चालन भइरहेको छ। र यही सन्दर्भमा नेपाली काङ्ग्रेस गुल्मीले पनि वैशाख 27 गते नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हरिप्रसाद नेपालको प्रमुख आतिथ्यतामा एउटा चाहिँ भव्य कार्यक्रमको समुद्घाटन हामीले बीपी स्मृति भवन तमघासमा गरेर हामी चाहिँ अहिले 9वटा गाउँपालिकामा, हिजो मात्रै चाहिँ रुरु गाउँपालिकामा हाम्रो चाहिँ सम्पन्न भयो र अब 3वटा गाउँपालिकामा हाम्रो चाहिँ यो अभियान चाहिँ जारी अब भोलिका दिनहरूमा, आज चाहिँ सत्रकोटमा छ, भोलि दरबार गाउँपालिका र पर्सि चाहिँ रेसुङ्गा नगरपालिका सहित गरेर हाम्रो गाउँपालिका स्तरीय यो कार्यक्रम चाहिँ विधिवत रूपमा चाहिँ सम्पन्न हुन्छ। र त्यसपछि हामीले नेपाली काङ्ग्रेसका भातृ संस्थाहरू खास गरेर चाहिँ तरुण दल, नेवी सङ्घ, महिला सङ्घ र चाहिँ दलित सङ्घका चाहिँ 4वटा कार्यक्रमहरू भव्य रूपमा चाहिँ विभिन्न ठाउँहरूमा सम्पन्न गर्ने हाम्रो चाहिँ कार्यक्रम छ। र मलाई लाग्छ नेपाली काङ्ग्रेसको यो जागरण अभियानले पछिल्लो पटक सरकारका हरेक खालका चाहिँ गतिविधिहरू, चाहे त्यो शान्ति सुरक्षा होला, चाहे चाहिँ भ्रष्टाचार अनियमिततादेखि लिएर तमाम खाले ज्यादतीहरूका विरुद्धमा अहिले चाहिँ जागरण अभियानमा हामीले सबै आम नेपाली जनतालाई, आम कार्यकर्ताहरूलाई सुसूचित गराउने एउटा चाहिँ बृहत एउटा चाहिँ अभियानको रूपमा यसलाई चाहिँ अगाडि बढाएका छौँ। र नेपाली काङ्ग्रेसको विगतको हाम्रो चाहिँ महासमितिको बैठकबाट जुन नयाँ विधान चाहिँ हामीले संशोधन गरेर अगाडि बढाएका छौँ र यो विधानले वास्तवमा लक्षित गरेका, यो विधान जुन परिमार्जित विधान छ यसले वास्तवमा चाहिँ अत्यन्तै समावेशी चरित्रको यो चाहिँ विधान छ र यो विधानका सन्दर्भमा हामीले आम कार्यकर्ताहरूलाई सूचित गर्दै नेपाली काङ्ग्रेसका सबै साथीहरूलाई गोलबन्द गर्ने, एकताबद्ध गर्ने एउटा चाहिँ महान एउटा चाहिँ अभियानको प्रारम्भ नेपाली काङ्ग्रेसले वास्तवमा चाहिँ गर्न खोजेको छ।
जस्तो तपाईँहरूले छाया सरकार त गाउँपालिका स्तरीय पहिले बनाउनु भएको थियो, तर पछि गएर छाया सरकारले पनि नपुगेर इस्मा गाउँपालिकामा तपाईँहरूले एउटा कार्यदल बनाउनु भएको छ अरे, यो अनियमितता भ्रष्टाचार।
अहिले पछिल्लो पटक प्रेमजी कुरा के छ भने छाया सरकार नेपाली काङ्ग्रेसको हो।
हजुर।
चाहिँ पछिल्लो पटक वास्तवमा छाया सरकारले त्यसलाई खबरदारी गर्ने काम गरि नै राखेको छ, तर चाहिँ यो इस्मा गाउँपालिकामा आर्थिक अनियमितता चरम चुलीमा चाहिँ पुगेको छ। अहिले चाहिँ स्वयं जनप्रतिनिधिहरू भ्रष्टाचारमा वास्तवमा चाहिँ लिप्त छन्, विकास निर्माणका काम ठप्प छन्, प्रतिपक्षीहरूलाई टेर्ने किसिमका कुरा कतैबाट हामीले एकदमै चाहिँ संयमित भएर शान्तिपूर्ण तरिकाले हामीले हाम्रा कुराहरू चाहिँ ठाउँमा राख्दा, कुनै ठाउँ आधिकारिक ठाउँमा राख्दा, निवेदन दिँदा हाम्रा कुरा चाहिँ वास्तवमा सुनेका छैनन्। त्यसकारण हामीले जागरण अभियानका माध्यमबाट हामीले के गर्दैछौँ भने सबै हाम्रा चाहिँ तरुण युवाहरू, विद्यार्थीहरू, सबै सचेत नागरिकहरूको एउटा चाहिँ जागरण कार्य दल भन्ने चाहिँ गठन गरेर हामीले वास्तवमा चाहिँ सबै अनियमितताहरूको चाहिँ पर्दाफास गर्ने र चाहिँ भोलिका दिनहरूमा विकास निर्माणका कामहरूलाई गुणस्तरीय बनाउने र चाहिँ जुन अन्यायमा परेका चाहिँ पीडित हाम्रा चाहिँ धेरै साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ न्याय दिलाउने हामीले चाहिँ यो खबरदारीको रूपमा खबरदारी गर्नका लागि हामीले कार्यदल गठन गरेका छौँ र इस्मामा मात्र होइन अन्य ठाउँहरूमा पनि यो कर्मसूची चाहिँ गठन हुँदै जानेछ।
अन्त्यमा तपाईँहरूका शुभेच्छुकहरूलाई केही भन्नु छ?
शुभेच्छुकलाई त म के भन्न चाहन्छु भने अहिलेको यो वर्तमान जति पनि चाहिँ यो दुई तिहाईको दममा सरकारले चाहिँ प्रदर्शन गरिरहेको छ, यसको चाहिँ सबैले एकजुट भएर भण्डाफोर गर्नुको चाहिँ विकल्प छैन। चाहे त्यो हाम्रा मौलिक हक अधिकारका संरक्षणका लागि होस्, चाहे चाहिँ पत्रकारदेखि लिएर चाहिँ तपाईँहरूलाई अहिले सरकारले वास्तवमा खेदेको छ, चाहे चाहिँ विकास निर्माण, शान्ति सुरक्षा, भ्रष्टाचारदेखि लिएर तमाम तमाम मुद्दाहरूमा सबै नेपाली जनता एक ठाउँमा चाहिँ उभिन पर्छ र त्यो एक ठाउँमा उभिने वास्तवमा चाहिँ अत्यन्तै राम्रो अवसर, सुनौलो अवसर नेपाली काङ्ग्रेसले जागरण यो अगाडि बढाएको यो जागरण अभियान हो। त्यसकारण सबै गुल्मीवासीलाई, सबै चाहिँ आम पब्लिकलाई म के आग्रह गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसले अत्यन्तै उपयुक्त समयमा उपयुक्त चाहिँ यो कार्यक्रम अगाडि बढाएको छ। यसलाई यो कार्यक्रमका माध्यमबाट वर्तमान सरकारका तमाम खालेको ज्यादतीका विरुद्धमा सबै चाहिँ सडक सङ्घर्षमा सबै चाहिँ आत्मैदेखि अन्तरात्मादेखि नै हामी चाहिँ एकताबद्ध भएर हिँड्नका लागि मैले सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
लागु औषध सम्बन्धी विज्ञ कुकुरको सहयोगमा प्रतिबन्धित लागु औषध सहित बाँकेमा 7 जना पक्राउ परेका छन्।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरो प्रदेश नम्बर 5 नेपालगञ्जको टोलीले उनीहरूलाई नेपाल भारत नाका जमुनाहबाट विज्ञ कुकुरको सहयोगमा पक्राउ गरेको हो। प्रदेश नम्बर 5 ब्युरो प्रमुख प्रहरी निरीक्षक वीरबहादुर थापाका अनुसार भारतबाट नेपालगञ्ज आउँदै गरेका उनीहरूलाई कुकुरले सुँघेर पहिचान गरेको थियो। लागु औषध विज्ञ गौरी नाम गरेको पोथी कुकुरले उनीहरूलाई नियन्त्रणमा लिन सहयोग गरेको प्रहरी निरीक्षक थापाले बताउनुभयो। कुकुरको सहायतामा 10 ग्राम ब्राउन सुगर सहित शर्मरानी गाउँपालिका 5 प्युठानका अदिल मियालाई नियन्त्रणमा लिएको छ। प्रहरी निरीक्षक थापाका अनुसार सीमावर्ती भारतीय बजार रुपैडियाबाट आउँदै गरेकी घोराई उपमहानगरपालिका 3 की लक्ष्मी खड्का, नेपालगञ्ज उपमहानगरपालिका 10 आदर्श नगरकी सुमन श्रेष्ठको साथबाट 1 ग्राम ब्राउन सुगर बरामद गरिएको छ। कुकुरको सहायतामा उनीहरूलाई नियन्त्रणमा लिएको थापाले बताउनुभयो। यस्तै नेपालगञ्ज 18 भोजै गाउँका किशोर कुमार धोबीलाई 4 ट्याब्लेट नाइट्रोजन, 10 क्याप्सुल स्पास्मो, 1 बोतल अल्टोरेक्स सहित जमुनाहा नाकाबाट नियन्त्रणमा लिएको छ। प्रहरी कोहलपुर नगरपालिका 9 का राजेन्द्र हरिजनलाई 39 ट्याब्लेट नाइट्रोभ्याट सहित पक्राउ गरेको छ। प्लास्टिक झोलामा रहेको चनाभित्र लुकाएर रुपैडियाबाट ल्याउने क्रममा उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक थापाका अनुसार रुपैडियाबाट आउँदै गरेका थप 2 बालकहरूको साथमा 4 ट्याब्लेट नाइट्रोजन पनि बरामद गरिएको छ। ती दुवै बालकहरूलाई अभिभावकको जिम्मा लगाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। सीमामा लागु औषधको कारोबार बढिरहेको बेला प्रहरीले लागु औषध सम्बन्धी विज्ञ कुकुर नै परिचालन गरेर नियन्त्रण सुरु गरेको हो।
दाङको राजपुर गाउँपालिकाले सुत्केरीलाई एम्बुलेन्स सेवा निशुल्क गरेको छ, तर विकट बस्तीका नागरिक भने अझै वञ्चित रहेका छन्।
जिल्लाको विकट क्षेत्र मानिने राजपुरमा घरमै बच्चा जन्माउने प्रचलन अझै नहटेकाले सुत्केरीहरूलाई स्वास्थ्य संस्थामा पुग्न प्रोत्साहन गर्न निशुल्क गर्न थालिएको गाउँपालिकाका अध्यक्ष लोकराज केसीले बताउनुभयो। अझै पनि घरमै बच्चा जन्माउने चलन रहेकाले यसलाई न्यूनीकरण गर्न हामीले सुत्केरीहरूलाई ल्याउन घरसम्मै एम्बुलेन्स पुर्याउने व्यवस्था गरेका हौँ, उहाँले भन्नुभयो। अध्यक्ष केसीका अनुसार स्थानीय स्वास्थ्य चौकीमा सेवा लिन आउने र जानेका सबै बाहिर जिल्लासम्म लैजानका लागि पनि एम्बुलेन्स निशुल्क उहाँको भनाइरहेको छ। घरमै सुत्केरी हुँदा आमा र बच्चाको स्वास्थ्य जोखिममा पर्ने भएकाले यस्तो कार्य सुरु गरिएको उहाँको भनाइ थियो। उक्त गाउँपालिकाका मातृ शिशु मृत्यु दर उच्च रहेको पनि क्षेत्र हो। सो गाउँपालिकामा रहेका दुईवटा स्वास्थ्य संस्थामा यस वर्ष 226ले बच्चा जन्माएकोमा 49 एम्बुलेन्स मार्फत सुविधा सम्पन्न अस्पतालमा पठाइएको थियो। राजपुर स्वास्थ्य चौकीमा अहिलेसम्म 133 र बेला स्वास्थ्य चौकीमा 93 जनाले बच्चा जन्माएका थिए। गाउँपालिकाले एम्बुलेन्स सेवा निशुल्क गरे पनि यो सेवा उपभोग गर्नबाट विकट बस्तीका नागरिक भने अझै वञ्चित छन्।
प्रदेश नम्बर 5 को आगामी आर्थिक वर्ष 2075 र 2076 को आर्थिक विकासका हिसाबले उत्साहजनक देखिएको छ।
केन्द्रीय तथ्याङ्क विभाग काठमाडौँले आर्थिक वर्षको प्रादेशिक राष्ट्रिय लेखा तथ्याङ्क अनुमानित विवरण सोमबार बुटोलमा सार्वजनिक गर्दै कृषि क्षेत्रमा भएको बढोत्तरी, पुनर्निर्माण कार्यले लिएको गति, ऊर्जा सङ्कटको अन्त्यपछि प्रदेशको अर्थतन्त्र चालु आर्थिक वर्षमा सकारात्मक दिशातर्फ बढेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागले प्रदेश नम्बर 5ले चालु आर्थिक वर्ष 7.37% आर्थिक वृद्धि दर हासिल गर्ने जनाएको छ। प्रदेशमा चालु आर्थिक वर्षको 6 देखि 9 महिनासम्मको आर्थिक क्षेत्रसँग सम्बन्धित आँकडा तथा सूचनाका आधारमा तयार गरिएको तथ्याङ्क अनुसार कुल ग्राहस्थ उत्पादनको स्थिर मूल्य वृद्धि दर आधारभूत मूल्यमा 7.37% हुने विभागको प्रारम्भिक अनुमान रहेको विभागका उपमहानिर्देशक हेमराज रेग्मीले बताउनुभयो। समग्र औद्योगिक क्षेत्रलाई प्राथमिकता, द्वितीयक र सेवा क्षेत्र गरी तथ्याङ्क विश्लेषण गर्दा विगतलाई 2 वर्षमा प्राथमिकता क्षेत्रको कुल ग्राहस्थमा योगदान केही घट्न गए पनि द्वितीयक र सेवा क्षेत्रको योगदान बढेको विभागले जनाएको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यस प्रदेशमा चालु आर्थिक वर्षको कुल ग्राहस्थ उत्पादनमा प्राथमिक क्षेत्र अर्थात् कृषि तथा वन, मत्स्य, खानी तथा उत्खनन क्षेत्रले 31% योगदान दिएको अनुमान गरिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा यस क्षेत्रको कुल मूल्य अभिवृद्धि वृद्धि दर 6.3% हुने अनुमान गरिएको छ। यस्तै द्वितीयक क्षेत्र अन्तर्गत निर्माण उद्योग, विद्युत, ग्यास र पानीको 18% योगदान छ भने अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा यस क्षेत्रको कुल मूल्य अभिवृद्धि दर 8.1%ले हुने अनुमान गरिएको छ। सेवा क्षेत्र अन्तर्गत थोक तथा खुद्रा व्यापार, होटल तथा रेस्टुरेन्ट, यातायात, सञ्चार तथा भण्डारण, वित्तीय मध्यस्थता, रियल तथा व्यावसायिक सेवा, सार्वजनिक प्रशासन तथा रक्षा, शिक्षा, व्यावसायिक सेवा, सार्वजनिक प्रशासन तथा रक्षा, शिक्षा, स्वास्थ्य, अन्य सामुदायिक, सामाजिक तथा व्यक्तिगत सेवा क्षेत्रको 52% योगदान रहेको अनुमान छ भने अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्ष यस क्षेत्रको कुल मूल्य अभिवृद्धि वृद्धि दर 7.7% रहेको अनुमान गरिएको छ।
कालीगण्डकी करिडोरको बागलुङ बलेवा खण्डमा काम गरिरहेका एक मजदुरको सोमबार दिउँसो बम ब्लास्टका लागि प्वाल पार्दै गर्दा पहराबाट खसेर मृत्यु भएको छ।
बागलुङ बलेवा खण्डको दमक सिउडे भन्ने स्थानमा रहेको पहरामा प्वाल पार्ने क्रममा पहराबाट खसेर गुल्मीको सत्यवती गाउँपालिका 3 का नाङ्गा बहादुर मगरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। उनी कोरिडोर विस्तारका लागि पहरामा प्वाल पार्ने क्रममा पहराबाट 30 मिटर तल सडकमा खसेका थिए। घटना लगत्तै नेपाली सेनाको टोलीले मगरलाई अञ्चल अस्पताल बागलुङमा ल्याएको थियो। अस्पतालले उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी उपरीक्षक झवेन्द्र बहादुर भट्टराईले जानकारी दिनुभयो। मृतकको शव परीक्षणपछि धौलागिरी अञ्चल अस्पतालमा राखिएको छ। नेपाली सेनाको टोलीले आगामी असार मसन्तसम्ममा काम सक्ने गरी बागलुङ बलेवा खण्डको स्तर उन्नतिको काम गरिरहेको छ। कामका लागि सेनाले मजदुर परिचालन गरेको थियो। अप्ठ्यारो पहरामा बम ब्लास्ट गरेर सडक विस्तारको काम भइरहेको छ।
पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा दुई परिवारका 9 जनाको विभत्स हत्या गरिएको छ भने एक बालिका घाइते भएकी छिन्।
मंगलबार एक परिवारको 5 र अर्को परिवारको 4 गरी 9 जनाको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक अनिल पौडेलले जानकारी दिनुभयो। घाइते बालिकालाई उपचारको लागि अस्पताल ल्याइएको छ। हत्या हुनेहरूमा 36 वर्षीय जस्मिता फियाक, 41 वर्षीय धनराज शेर्मा, 26 वर्षीय मनकुमारी फियाक, 6 वर्षीय यक्षा शेर्मा, 13 वर्षीय योवना शेर्मा, 8 वर्षीय मुना शेर्मा, 74 वर्षीय बमबहादुर फियाक, बमबहादुरकी श्रीमती र 12 वर्षीय आशिका खजुम लिम्बूको हत्या गरेका छन्। सदरमुकामबाट करिब 3 घण्टाको दूरीमा पर्ने उक्त स्थानमा कसले र किन हत्या गर्यो भन्ने बारे अनुसन्धान भइरहेको पौडेलले बताउनुभयो।
खानेपानी स्रोत वा ढल निकास प्रणालीमा मानव मलमूत्र मिसाएमा जरिवाना र जेल हुने भएको छ।
स्वच्छ तथा गुणस्तरीय खानेपानी तथा सरसफाई सेवा प्राप्त गर्ने नागरिकको अधिकार सुनिश्चित गर्न सरकारको तर्फबाट खानेपानी मन्त्रालयले संघीय संसद सचिवालयमा दर्ता गराएको खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076मा खानेपानी स्रोत फोहोर पार्नेलाई कैद र जरिवाना गर्ने व्यवस्था गरेको छ। खानेपानी मन्त्री बिना मगरले पेश गरेको विधेयकमा मापदण्ड विपरीत मानव मलमूत्र सहित वा रहितको फोहोर पानी ढल निकास प्रणालीमा विसर्जन गरेमा वा मानव मलमूत्र सिधै नदी, खोला, ताल, तलैया, जलाशय वा सार्वजनिक जग्गामा मिसाए वा पठाएमा कारवाही गर्ने विधेयकमा लेखिएको छ। त्यस्तो कार्य गर्नेलाई 3 महिनादेखि 1 वर्षसम्मको कैद वा 5 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुने विधेयकमा व्यवस्था गरिएको छ। त्यसैगरी 5 लाखसम्म जरिवाना र 1 वर्षसम्म कैद वा दुवै सजाय सरकारले तोकेको गुणस्तर तथा मापदण्ड बमोजिम सेवा स्तर र गुणस्तर कायम नगरेमा वा तोकिएको गुणस्तर बमोजिम आपूर्ति नगरेमा हुने विधेयकमा लेखिएको छ। बजारमा न्यून गुणस्तरको खानेपानी वितरण भइरहेको र ढल निकास प्रणालीमा शौचालयको पाइप जोड्ने गरिएकोमा सरकारले त्यस्तो प्रवृत्तिलाई रोक्न कैद र जरिवाना तथा दुवै सजाय हुने व्यवस्था कानुनी रूपमै गर्न लागेको हो, जसले खानेपानीको स्रोत ढल निकास प्रणालीमा दूषित पार्नेलाई सजाय गर्नेछ। 3 महिनादेखि 1 वर्षसम्म कैद वा 5 लाख रुपैयाँको जरिवाना वा दुवै सजाय निर्धारित भन्दा फरक महसुल लिएमा वा मापदण्ड विपरीत खानेपानीको महसुल लिएमा पनि हुने विधेयकमा व्यवस्था गरिएको छ।
तोकिएको समयभित्र कम्पनीको विवरण अद्यावधिक नगरेपछि सरकारले 48 मेनपावर कम्पनीको अनलाइन कारोबार बन्द गरेको छ।
विवरण अद्यावधिक नगरेको कारण वैदेशिक रोजगार विभागले ती मेनपावरको अनलाइन कारोबार बन्द गरेको हो। विभागले पहिलो चरणमा गत वैशाख 23 देखि 29 गतेसम्म इजाजत प्राप्त विवरण अद्यावधिक नगरेको कारण वैदेशिक रोजगार विभागले ती मेनपावर अनलाइन कारोबार बन्द गरेको हो। विभागले पहिलो चरणमा गत वैशाख 23 देखि 29 गतेसम्म इजाजत प्राप्त मेनपावरको सम्पूर्ण विवरण वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा अद्यावधिक गर्न निर्देशन दिएकोमा विवरण अद्यावधिक नगरिएकाले यही जेठ 3 गतेसम्म म्याद थप गरेको थियो। कारोबार बन्द भएसँगै ती कम्पनीले वैदेशिक रोजगारसँग सम्बन्धित कुनै पनि कार्य गर्न पाउने छैनन्। विभागमा 1527 मेनपावर दर्ता भएकोमा अहिले 1272 मात्र सञ्चालन रहेका छन्। विभागले नियम विपरीत काम गर्ने 207 मेनपावरको दर्ता खारेज गरिसकेको छ।
अन्त्यमा एक खेल प्रसङ्ग। विश्वकप क्रिकेट सुरु हुन केही दिन मात्रै बाँकी रहँदा इङ्ल्यान्डले विश्वकपका लागि 15 सदस्यीय टोली घोषणा गरेको छ।
मंगलबार इङ्ल्यान्ड क्रिकेट बोर्डले घोषणा गरेको टोलीमा Jofra Archer, Tom Curran, Liam Dawson Parda, David Willey र जो डेन्ली भने टिममा परेनन्। बार्बाडोसमा जन्मिएका आर्चर गएको मार्चमा मात्रै इङ्ग्लिस टोलीमा छानिएका थिए। उनी इङ्ल्यान्डबाट 3वटा एकदिवसीय अन्तर्राष्ट्रिय खेल खेलेपछि नै विश्वकप खेल्ने टोलीमा समावेश भएका हुन्।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। घरमै पुगेर ज्येष्ठ नागरिकको उपचार, पहिलो दिनमा नै 71 वृद्ध वृद्धालाई उपचार सेवा प्रदान। पाल्पामा समातिए गुल्मीका 3 किशोरी, थप अनुसन्धान जारी। गाउँपालिकाको सहयोगमा सुत्केरीलाई निशुल्क एम्बुलेन्स सेवा, विकट बस्तीका नागरिक भने अझै वञ्चितमा। र विश्वकप क्रिकेटका लागि इङ्ग्लिस टोलीको घोषणा। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।